भोग सुख निस्पृह तिथिचुरदण्डमात्राणां सुशील संयतेन्द्रिय शान्त समाहित धिया ज्ञान विज्ञान समित मन्दो नोषिसितं यति विविक्त मनोभावयन मया वेशित वाक्चित्तो मन्दर्म निरतो भव। अतिव्रज गतिस्त्रिषु ममिष्यसि तत्परम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्रीशुकोवाच सैव मुक्तो हरिमेधसोद्धव प्रदक्षिणं तम परिसृत्य पादयो शिरो निधायाश्रुकला विरार्धदिष्टद्वन्द्वपरोऽप्यपक्रमे सुदुस्त्यजस्नेहवियोगकातरो न शक्नुवस्तम बहिहातु मातुर कृच्छमयो मूर्धनि वर्तु पादुके बिभ्रसितम कृष्णेन योगेश्वर सेविताङ्घ्रिणा सश्रद्धया सेव्य जगद् विमुच्यते। भव भवयमपहन्तुं ज्ञान विज्ञानसारम निगमकृतुपजर्हे भृङ्गवद्वेदसारम अमृतमुदति तस्यापाययद्भृत्यवर्गान् पुरुषवृषभमाद्यम कृष्णसंज्ञं नतोऽस्मि। हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण।
हरे कृष्ण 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 हरे हरे। बोले भक्तवत्सल भगवान की। यता राजाले प्रश्न गर्नुभयो, प्रभुको स्वधाम गमन र त्यो नामको महिमा श्रवण गर्न पाएँ। जुन दिनबाट प्रभुले यो धराधामलाई छोडी बोक्स्यो, तत्पश्चात यो भूभागको राज्य कस्ता कस्ता राजाहरूले गरे अगाडि सोध्नुभयो। यता शुकदेव स्वामी भन्नुहुन्छ, महाराज मथुराको राज्य भगवानका पनाती वज्रनाभले गर्नुभयो। यता जब प्रभुको धाम गमनको कुरा सुन्ने बित्तिकै तिम्रा पितामहहरू तत्क्षणै राज्य तिमीलाई सुम्पेर भगवत धामको निम्ति गए। तब तिमीले हस्तिनापुरको राज्य अगाडि बढाउँदै गयो। अब यो राज्य जब अगाडि बढ्दै बढ्दै जानेछ, प्राय गरेर जुन दिन भगवानले आफ्नो पाउ यो धराधामबाट उठाउनु भयो, तत्क्षणैबाट कलियुगको आगमन भयो। अब कलिका जीवहरू कस्ता भए त? दुष्ट कर्महरू गर्ने, प्राय गरेर लोभी, कामी, विषयी दुष्ट राजाहरू नै बढ्न थाले। प्राय गरेर प्रजाहरूको धनमाल करको रूपमा लुच्न थाले। प्रजाहरूको सेवा गर्दैनन्, आफ्नो स्वार्थको निम्ति कर्महरू गर्न लाग्ने हुनेछन्। त्यति मात्र होइन, न दया हुन्छ, न धर्म हुन्छ, न तपस्या हुन्छ, न दान हुन्छ। अब जो कुकर्म गरेर पनि धनाढ्य भयो त्यो पुजिन्छ, जो विद्वान हो गरिब छ उसलाई सबैले त्याज्य गर्छन्, हेला गर्नेछन्, कलियुगको रूप भन्नेछ। र जसले आफ्नो परिवारलाई पाल्न सक्यो त्यो नै बाठो सम्झन्छ, अर्थात् मैले चाहिँ जीवनमा प्रगति गरेँ भन्ठान्छ। कहिले पनि उसले आध्यात्मिक प्रगतिलाई खोज्दैन, केवल भौतिक दुनियाँमा।